भनौँ यसलाई कार्यक्रमका अध्यक्षज्यू र यहाँ र हाम्रो पत्रकार साथीहरू पनि यहाँ मैले देखेँ
केमा सबै चिनिहाल्दैछ।
आइसक्नु भएको रहेछ। उहाँहरू सबैलाई र हाम्रो निरोज पाण्डे पनि यहाँ उपस्थित भइसक्नु भएको रहेछ। सबैलाई म हार्दिक अभिवादन तथा नमस्कार गर्न चाहन्छु।
ल्याउनु पर्थ्यो।
अब मैले केही धेरै लामो कुरा गर्नुपर्ने केही छैन।
के के कसरी कसरी
अब कृषिको सन्दर्भमा हाम्रो विज्ञ साथीले अघि भन्दै हुनुहुन्थ्यो कृषि सम्बन्धी, उहाँ मलाई थाहा छ उहाँले राम्रो गरिरहनु भएको छ। अब नेपालको सन्दर्भमा के हो भन्नुहुन्छ भने यो कति प्राथमिकतामा परेको छ सरकारको भन्ने कुरा मुख्य कुरा हो। अरू धेरै कुराहरू छन्, हामी लामो कुराहरू यस विषयमा गर्न पनि सक्छौँ, विभिन्न विषयलाई लिएर गर्न पनि सक्छौँ, तर केही त्यस्ता डेटाहरू छन् कृषिमा, त्यसलाई अगाडि राखेर हामीले चाहिँ विश्लेषण गऱ्यौँ भने यो क्षेत्र सरकारको कुन चाहिँ प्राथमिक कस्तोमा पर्छ भन्ने एउटा यो हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि अहिलेको यो सरकारको कृषि मन्त्रीको हैसियतले मैले केही भएको रहन्छ, यो गरिन्छ त्यो गरिन्छ भन्ने भन्दा पनि यसको चाहिँ अहिलेको यथार्थ स्थिति के हो त्यसलाई बुझ्ने र राम्रो भविष्यको प्लान गऱ्यौँ भने कृषि क्षेत्र नेपालको लागि पहिलो प्राथमिकतामा पर्नुपर्ने क्षेत्र हो जस्तो मैले बुझ्छु। यद्यपि म मन्त्री भएको नाताले मात्रै यो भनेको होइन, मैले केही तथ्यहरू यहाँहरूलाई मैले छोटोमा राख्न चाहन्छु। जस्तै अहिले हामीले कृषि उपजहरूको आयातको बारेमा यो पछिल्लो डाटा के छ भनेपछि झन्डै 135 अरब जतिको हामीले आयात गरेको देखिन्छ अहिले पछिल्लो चरणमा। 135 अरबको आयात गर्दा हामीले निर्यात कृषिजन्य वस्तुहरूको निर्यात 12.5 अरब अहिले पछिल्लो उसको निर्यात रहेछ। केही अलैँचीमा छ, केही चिया छ र थोरै कफी छ र 60 देखि 65 करोड बराबरको अदुवा छ, केही टमाटर लगायत केही यही मात्रै हाम्रो निर्यात हुँदो रहेछ। भनेपछि एउटा स्थिति यो हो। अर्को चाहिँ नि हाम्रो यो कृषि किन चाहिँ जमिन कति बाँझो रहेछ भनेर हिसाब गर्दा अहिले दुईटा जिल्लामा जमिन कति बाँझो छ त भनेर अध्ययन गरियो एउटा संस्था मार्फत, र त्यहाँ आएको अहिलेको चाहिँ बाँझो जमिनको तथ्याङ्क हेर्दा कुल उत्पादन क्षेत्र जसलाई हामीले झन्डै 23 लाख हेक्टरमा हामीले भनेका छौँ, त्यो 23% खेतीयोग्य कुल जमिनको 23% खेतीयोग्य जमिन भनेका छौँ। त्यसमध्ये 42% जमिन बाँझो चाहिँ तथ्याङ्कमा देखिन्छ अहिले। अब यो बाँझो किन भयो त भन्दाखेरि यो बाँझो हुनुको मेन कुरा के हो भने मलेसिया र खाडी मुलुकमा मात्रै, अरू अन्यत्र विद्यार्थी भएर 25 वर्षमाथि 35 वर्षभन्दा मुनिको रहेछ। जब तपाईँ चाहिँ त्यो जनशक्तिलाई बाहिर पठाउनुहुन्छ जानी त्यसलाई बाध्यता छ भने अब यहाँ बचेको भनेपछि बुढाबुढी र केही चाहिँ स्कुल जाने बच्चाहरू रहे। त्यसो गर्दा अब जमिन के भयो भन्दा बाँझिँदै गयो त्यो सबै, कि प्लटिङ भयो, खेतीयोग्य जमिन सकिँदै गयो, या जमिन जनशक्ति नभएको हुनाले श्रम शक्ति नभएको हुनाले त्यो बाँझिँदै गयो। अब यसमा राष्ट्रिय पोलिसी के हुने, पहिलो प्रश्न यही हो भन्ने लाग्छ मलाई। यसमा हाम्रो राष्ट्रिय नीति के हुने, त्यो राष्ट्रिय नीतिले हामीले चिचोल्न सक्छौँ कि सक्दैनौँ, एउटा मैले यो देखेँ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने हाम्रो किसान जो यहाँ बचेको छ बुढाबुढी र केटाकेटी, यो कृषिबाट कहिल्यै पनि फाइदा हुँदो रहन्छ भन्ने उसले निष्कर्ष किन निकाल्यो भने तीन प्रकारको हाम्रो किसान छ अहिले तपाईँले हेर्नुभयो भने, एउटा व्यवसाय गर्छौँ भन्ने ठुला ठुला तपाईँको चाहिँ नि इक्विपमेन्टहरू अथवा हाम्रो औजारहरू, कृषि औजार, ठुलो जमिन र चाहिँ व्यवस्थित खेती र अलि ठुलो पैमानामा खेती गरेर गर्न सकिन्छ भन्ने एउटा चाहिँ सानो तब्का छ। कुल कृषिमा आधारित 66% किसान मध्ये जो जनसङ्ख्याको 2/3 हिस्सा हो, झन्डै 2/3 हिस्सा हो, त्यसमध्ये सानो हिस्साले मात्रै त्यो भन्छ, तर त्योसँग जमिन छैन। हाम्रो नेपालमा 100 रोपनी जमिन, 200 रोपनी जमिन पहाडमा, तराईमा चाहिँ 50, 60, 100 बिघामा खेती गर्ने भन्ने कहीँ पनि छैन, कहीँ पनि छैन। त्यसो हो भने यहीँनिर आउँछ। अब जो एकदमै ठुलो हिस्सा छ किसानको, त्यो हिस्सालाई न प्रविधि छ, न बिउ बिजनको ज्ञान छ, न उसँग श्रम छ, केही पनि छैन। र त्यो एउटा हिस्सा, ठुलो हिस्सा अब खेतीबाट असाध्यै यो बदलिने, जीवन बदल्ने यो खेती होइन रहेछ, यो हाम्रो जीवन यसले बदलेन भन्ने भएर एकदम निराशमा छ त्यो। त्यसलाई राज्यले कस्तो कार्यक्रम बनाउने? अर्को अहिले जस्तै यहाँ कोसिस गरिरहनु भएको छ, उहाँ हुनुहुन्छ केही चाहिँ तपाईँको अलिअलि सफल भन्ने कि असफल भन्ने कि अथवा मध्यम खालको त्यो किसान जसले चाहिँ छेउको बजारमा केही दुध बेच्छ, थोरै उत्पादन गर्छ र त्यो बजारमा पुर्याउँछ, अलिअलि ल्याउँछ र घर चलाउँछ, त्यो कृषिबाट यति मात्रै गरेको छ। यो तीन प्रकारकोलाई हामीले चाहिँ नि जसले व्यावसायिक रूपमा खेती गर्छ त्यसलाई जमिन, औजार, बजार, ब्रान्डिङ, प्याकेजिङ, त्यसपछि गएर हाम्रो प्रविधि त्यसले जोड्नुपर्ने र केही सहुलियत ऋणमा मध्यम खालको किसानलाई एक स्टेप माथि उठाउनु पर्ने, तलकोलाई प्रविधि, बिउ बिजन आदिको बारेमा ट्रेनिङ हुँदै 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 त्यसलाई माथि उठाएर कृषिलाई माथि ल्याउनु पर्ने हो। र कृषिलाई किन माथि ल्याउने त? प्रश्न यो पनि आउँछ मलाई लाग्छ, किन माथि ल्याउने त भन्दा जहाँ जनसङ्ख्याको 2/3 हिस्सा छ, अहिले जिडिपीको कुरा गर्नुभयो, जिडिपी दुई तरिकाले बुझ्नुपर्छ नेपालमा कृषिमा। तपाईँले कृषिबाट कुल ग्रास्त उत्पादनमा तपाईँले चाहिँ वृद्धि गर्ने हो भने कृषिलाई तपाईँले कसरी माथि उठाउने? जस्तै मानिलिनुहोस् अहिले इजरायलको चाहिँ कृषिमा कन्ट्रिब्युसन कति हो भन्नुभयो भने अहिले जनसङ्ख्या 2.5 रहेछ, कुल जनसङ्ख्याको 2.5 चाहिँ कृषिमा निर्भर छ, भनौँ कृषि खेतीमा लागेको छ। त्यसको बजेट चाहिँ अहिलेको बजेट मैले हेरेँ 9 पोइन्ट कति बजेट छ। नेपाल हामीले सर्कलमै सोच्नुपर्छ पहिलो कुरा, किनभने अहिले जस्तै यो वेस्टेज गएको अहिले बाहिर जति पनि रहेछ, यसको सजिलो उपाय के छ भने नेपालमै गरौँ भनेर मैले कोसिस गरिरहेको छु। जस्तै यो मलको पनि मैले किसानहरू यहाँ हुनुहुन्छ, लामो हुन्न भने मैले सानो जानकारी दिन्छु। यो मलको के रहेछ भने रासायनिक मल हामीलाई अहिले माग कति छ भने 6 लाखदेखि 7 लाख मेट्रिक टनको माग छ हामीले। सरकारले अनुदान अहिले चाहिँ 6 अरब रुपियाँ यो वर्षको छ, त्यो किसानलाई अनुदान दिने हो। डलर महँगिएपछि अहिले 1 किलो युरियाको 49 रुपियाँ 30 पैसा पर्यो पछिल्लो टेन्डर। हामीले किसानलाई 14 रुपियाँमा दिएका छौँ, 49बाट 14 रुपियाँमा हामीले किसानलाई दिन्छौँ, किसानले 14 रुपियाँमा पाउँछ। हामीलाई चाहिँदो रहेछ 7 लाख 6 लाख मेट्रिक टन। हाम्रो अनुदानले कति आउँदो रहेछ भनेपछि 2,15,000 मेट्रिक टन छ, त्यो 6 अरबले आउँदो रहेछ। भनेपछि अब हिसाब गर्नुहोस्, किसानको 14 रुपियाँ जोड्दा पनि मलाई लाग्छ 3 लाख मेट्रिक टनभन्दा आउँदैन भने 3 लाख मेट्रिक टन हामीलाई कम छ मल। त्यसो गर्दा केही भर्मी कम्पोस्टहरू, प्राङ्गारिकहरू जुन अहिले बनिरहेका छन् यसलाई व्यवस्थापन गर्ने र 25% हामीले घटाउँछौँ 5 वर्षमा। राम्रो प्लान गर्ने हो भने बढाउन पर्दैन। त्यसकारण अहिले यो जुन वेस्टेज गइराखेको छ यसलाई हेर्दा मैले एउटै फर्ममा हामीले यहाँ कैयौँ मेट्रिक टन त्यो उत्पादन गर्न सक्छौँ, जसले माटोलाई पनि ठिक गर्छ, धेरै हिसाबले यो हुन्छ। यो एउटा चेन यहाँ जोड्नु पर्यो। अर्को उहाँले अघि भनिसक्नु भएको छ, बायोग्यास प्लान्टबाट हामीलाई चाहिने बिजुली पनि त्यहीँबाट उत्पादन हुन्छ, त्यो मल पनि हुन्छ। त्यो मल भनेको त्यसलाई धुलो बनाउने कारखानाको कुरा त गर्नुभयो, तर त्यसमा केही कुरा हामीले एड गर्नुपर्छ, धुलो मात्रै बनाएर हुँदैन। त्यसलाई ठिक मोइस्चराइज राख्ने कुरा, त्यसपछि चाहिँ त्यसमा चाहिँ एड गर्ने कुराहरू, हामीलाई कति नाइट्रोजन कति चाहिएला, फस्फोरस कति चाहिएला, त्यसलाई चाहिँ एड गरेर बनाउने कुराहरूलाई हामीले सहजै सानो मेसिनद्वारा हामीले यहाँ गर्न सक्छौँ। त्यो चेन एउटा जोडिदिनुपर्छ। त्यसपछि गएर यो सबै उसमा दानाको लागि, आधुनिक दानाको लागि पनि सानो फ्याक्ट्री हामीलाई यहीँ चाहिन्छ। अर्को अहिले आएको पछिल्लो कुरा के हो भन्नुहुन्छ भने यो जति पनि जमिन छ यसमा घाँस लगाउने हामीले, त्यो घाँसबाट बन्ने दाना धेरै राम्रो छ, चाइनिज प्रविधि छ, त्यसले त्यो घाँसबाट दाना हुन्छ, यहीँ स्टोरेज हुन्छ, यहीँ घाँस उत्पादन हुन्छ, किन्ने केही पनि होइन। त्यसो गर्दा सरकारको अनुदान अथवा चाहिँ सरकारले एकदमै 1% 2%मा हामीले लोन कृषकलाई उपलब्ध गराउने, त्यसको लागि किसान ब्याङ्क भनेर अहिले एउटा अवधारणाका साथ मैले अगाडि बढाउँदैछु। त्यो किसान ब्याङ्कले त्यस्ता कृषकहरूलाई मात्रै अनुदान दियोस् 1%मा, हामीले त्योभन्दा पनि कममा लोन पाइहाल्छौँ। त्यो ब्याङ्कले चाहिँ कृषकलाई उपलब्ध गराउँछ र हामीले कृषकलाई कृषक परिचय पत्र भनेर हामी दिन्छौँ, त्यो कार्ड दिन्छौँ। त्यही कार्डको आधारमा उसले मल पनि पाउँछ, ऋण पनि पाउँछ। त्यसको लागि कृषियोग्य जमिन भनेर छुट्याइदिने, त्यो जमिनको चाहिँ हरियो पूर्जा देऊ भनेको थिएँ मैले। तर अहिले भूमि अहिले हामीसँग छैन, सायद भूमि व्यवस्थाले केही गरे होला। यताबाट हेर्ने हो भने मलाई लाग्छ किसानको जीवन माथि नउठाएसम्म अहिले हामीले एकदम छाती ठोकेर भन्दा हुन्छ, 66% जनताको जीवन जहाँबाट त्यसको जीवन स्तर माथि उठाउने हो, त्यो क्षेत्रमा कुनै काम नगरिकन कसैले धेरै ठुलो चर्का कुरा गर्छु भनेर धेरै पत्याउने आधार, वैज्ञानिक आधार छ जस्तो मलाई लाग्दैन। त्यसकारण अहिले हामीले कमसेकम पनि किसानको पक्षमा केही दुई चारवटा राम्रा कामहरू अगाडि सारिएको छ। मैले अहिले एउटा यहाँको सबै यो काभ्रेको कुरा भएको हुनाले मैले यो अन्तिममा कुरा राखिदिँदैछु। त्यो के भन्नुहुन्छ भने यहाँबाट उत्पादन भएको चिजहरू बजार नजाने, कालीमाटी बजार लैजानु पर्ने, आलु भन्नुहोस् अरू भन्नुहोस् जे छ, यहाँ आलुको एउटा सुपर जोन पनि छ। यी सबै उत्पादनहरूलाई हेरिसकेपछि नेपालको भ्यालीको नजिक नुवाकोट, धादिङ र यो काभ्रे यो सबैलाई हेर्दा कुन चाहिँमा अब त अलि बढी उत्पादन कृषिजन्य उपजहरू भनेपछि काभ्रे रहेछ। काभ्रे भनेपछि अहिले गत वर्षको भनौँ यो चालु आर्थिक वर्षको बजेटमा मैले एउटा क्यानिङ उद्योग भनेर राखेँ, त्यो चाहिँ 70% हामी अनुदान दिन्छौँ, 30% चाहिँ सम्बन्धित व्यक्तिको लगानी गरेर त्यो एउटा क्यानिङ उद्योग राख्ने, जो चाहिँ हामीले बजार मार्केटमा कहिलेकाहीँ बढी उत्पादन भएर हुन्छ, त्यो सिधै क्यानिङ उद्योगमा किसानले लैजाने, उसले खरिदिनु पर्यो र त्यहाँबाट चाहिँ बाहिरबाट यति धेरै क्यानहरू हाम्रो आयात हुन्छ, त्यो धेरै नै करोडौँको अरबौँको चाहिँ क्यानहरू आयात हुन्छ। त्यसलाई अहिले के गरिदिने भने यसै वर्ष त्यो कार्यक्रम हामीले काभ्रेमा राखेका छौँ। मैले जिल्लै तोकेर यहाँ बढी उत्पादन रहेछ, त्यो भएको हुनाले काभ्रेमा राखौँ भनेर अहिले निवेदन त्यसको आइरहेको छ। हेरौँ, त्यो क्यानिङ उद्योग भयो भने हामीले फेरि कालीमाटी सब्जी बोकेर जानु परेन। अब हामीले टमाटर अरू अरू जे उत्पादन हुन्छ त्यहाँ क्यानिङ हुन्छ, त्यो 6 महिनादेखि 18 महिनासम्म त्यो क्यानिङ राम्रो एकदम उसमा राख्न सकिन्छ। यस्ता खालका उद्योगहरू यतापट्टि कृषिलाई अब एग्रो टुरिज्ममा जोड्ने, त्यसपछि वनसँग पनि हामीले चाहिँ एग्रो फरेस्ट्री त्यहाँ लगेर जोड्ने, त्यसपछि गएर त्यसलाई चाहिँ फेरि उद्योगसँग, त्यसलाई क्यानिङ उद्योगहरूसँग जोड्दै अन्य उद्योगहरूसँग जोड्दै प्रोसेसिङ पनि त्यहाँ गर्दै जाने, ब्रान्डिङ गर्दै जाने र प्याकेजिङ गर्दै जाने। अहिले म आइसकेपछि एउटा ग्याप भनेर अहिले हामीले गरिरहेछौँ। अहिले गुण एग्रिकल्चर प्र्याक्टिस भनेर हामीले एउटा छाप अहिले तयार गरेका छौँ कि हाम्रो उत्पादन मैले विश्वमा अहिले हेरेँ, धेरैतिर धेरैतिर हेरेँ, हामीले जति जे जे उत्पादन भएको छ सबैमा ट्याग हामीले हान्दै हुन्छ चाहिँ यो अर्ग्यानिक हो भनेर नेपालको कुरा गर्ने हो भने, किनभने हाम्रो विषादी अरूको तुलनामा चाहिँ धेरै कम प्रयोग भएको रहेछ। ट्रेनिङ हामीले गराउन सकेनौँ, कृषकहरूलाई हामीले परम्परागत उत्पादनबाट माथि उठाउन सकेनौँ। त्यो राज्यको कमजोरी हो, म भन्छु हाम्रो कमजोरी हो र यो राज्यको कमजोरी, यसलाई हामीले सुधार नगरेसम्म मलाई लाग्छ धेरै गाह्रो छ। यतापट्टि एउटा अलिकति छलफल पनि गरौँ। यो फर्मकै सन्दर्भमा मलाई के लाग्छ भने अलिकति मैले त्यो बाछीहरू हेरेँ र यो सिमनको कुराहरू गर्दाखेरि मलाई लाग्छ यहाँको त्यो उ चाहिँ नगर्नुहोस्, यसलाई के गर्नुपर्छ म कुरा गर्छु। यसको लागि चाहिँ हामी अलिक नयाँ ढङ्गले सोचौँ। अहिले धेरै नयाँ प्रविधिहरू छ, त्यो प्रविधिहरूलाई नै हामी यहाँ ल्याउनुपर्छ। अर्को कुरा चाहिँ दाना र यो हाम्रो चाहिँ यो सङ्ख्याको हिसाबले जति सङ्ख्या छ र तपाईँले उत्पादन गरेका बाछीहरू जुन स्थितिमा छन् अहिले यसलाई एउटा नयाँ ढङ्गले सोच्नुपर्छ। यसको बारेमा पनि हामी केही विज्ञ साथीहरूलाई राखेर कुरा गरौँ। अर्को कुरा नेपालको सबभन्दा चर्को र अहिले मैले गाई नपाल्नुहोस् भनेको छु है, केहीलाई फेरि यहाँ नेगेटिभ अर्थमा नलिनु होला। अहिले अब आउनेलाई मैले अहिलेसम्म भए यसलाई व्यवस्थापन गर्ने र गाई नपाल्ने, अहिले कम गर्ने, गाईलाई एकदमै कम गर्ने। त्यो कारण के हो भन्नुहुन्छ भने अस्ति म इजरायल गएँ, उनीहरूको चाहिँ गाईलाई उहाँलाई सबै थाहा छ, मैले भन्नै परेन, यहाँ सबैलाई यो थाहा भएको कुरा हो।
माथि गएर लिएर आइज न, यहाँ तल छु गान्तोकमा।
उहाँहरू गाईको एउटा ट्याग राखिदिएको छ, त्यो ट्यागमा सबै उसमा चाहिँ त्यो चिप्स छ, चिप्स चाहिँ कम्प्युटरमा छ र कुन गाई कति बेला के हुन्छ त्यसलाई त्यो सबै कम्प्युटरबाट हेरिरहन्छ। र आज 1 किलो दुध कम दियो, भोलि तपाईँले चाहिँ नि अब 1.25 लिटर कम दियो भने पर्सि त्यो गाई सल्टर हाउसमा गइहाल्छ, पर्सिबाट राखिँदैन। किनभने उसलाई दाना हिसाब गरिया छ, त्यहाँ कामदारहरूको हिसाब गरिया छ, त्यसको प्रोडक्सन कस्टको हिसाब गरिया छ, अलिकति 1 रुपियाँ कम हुन साथ त्यो गाई चाहिँ गइहाल्छ। अब नेपालमा त्यो छैन। तपाईँले मैले ती दुईवटा गाई हेरेँ मैले, अब अरू देश हुन्थ्यो भने गाईको बारेमा अशुभ नबोलाउँ, त्यो लाखौँको हुन्थ्यो। हेर्नुहोस् है, अब यसलाई के गर्ने हो? यसको निकास नेपालमा ननिकालिकन यति समस्या छ। अस्ति धनगढीबाट कैलाली र कञ्चनपुरमा मात्रै अहिले 5000 छाडा गाईहरू बजारमा छन्, त्यसको व्यवस्थापन गर्न नसकेर अब यसरी त हुन्न, यो सरकारले व्यवस्थापन गर्दैन भने मलाई लाग्छ यो चाहिँ धेरै अप्ठ्यारो परिस्थिति हो। त्यो कुरा अहिले भारतमा पनि भएको रहेछ, धेरै गाई चाहिँ भइराखेको थियो, तर हरियाणातिर अहिले गाईमा भन्दा भैँसीमा जोड्छ सबैतिर, त्यो जाँदै जाँदैन कहीँ पनि। भैँसी त अब उता नभए यति हामीतिर पठाइदिए पनि हुने, नेपालतिर धकेलिदिए भयो, यस्तो यस्तो खालको छ। त्यसकारण यो पनि अलि राम्रोसँग हेरौँ, सबै कुराको विचार गरिकन यो फर्मलाई अब दुई तिनवटा कुरामा जोड्नुहोस्, यसलाई अलिकति भ्यालु चेनमा पनि जोड्नुहोस्। त्यसरी हेर्दा मैले मूल्य श्रृङ्खलामा धेरै राम्रो देखेँ यो मैले, किन भन्नुहुन्छ भने अलिकति व्यवस्थापन गर्दा त्यो प्रोजेक्टलाई एउटा सफ्ट लोनबाट सोचौँ, सफ्ट भनेको पनि धेरै एकदमै यहाँलाई भार नपर्ने गरी। दोस्रो हामीले चाहिँ अनुदानको प्याकेज के बन्न सक्छ, अहिलेसम्म त्यस्तो धेरै ठुलो अनुदानको मैले देखिनँ। यहाँ अनुदान त भनिएको रहेछ, केही प्याक्टबाट पहिले त्यो वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट थियो, अहिले पनि आएको छ, सायद काभ्रेमा पनि छ त्यो। यो चाहिँ लाइभस्टक इनोभेसन मेगा प्रोजेक्ट छ, त्यो प्रोजेक्ट सायद यहाँ पनि छ होला। त्यसबाट धेरै ठुलो नभए पनि हामीले केही सुधार गर्न सक्ने कार्यक्रम त्यो हामीले यहाँ चाहिँ गर्न सक्छौँ, एड गर्न सक्छौँ। र अरू सबै गरेर यो फर्मलाई चाहिँ 10 वर्ष भएछ, 10 वर्ष कसरी टिक्नुभयो भन्नेमा मैले अलिकति यहाँ मलाई बरु त्यो लागेको छ। यो नाफा मुनाफा त छोडिदिनुहोस्, यो कृषिमा 10 वर्ष टिक्ने भनेको पनि त्यो ठुलो कन्ट्रिब्युसन हो यो, यस्तो हो यहाँ त। त्यसकारण यो फर्मलाई अलिकति हामी अलग्गै बसेर यहाँभन्दा पनि अलिक विस्तृत रूपले यसका पाटा पक्षहरू हेरेर गरौँला। अहिले मैले यो नार्को एउटा केन्द्रमा मैले आवास, यो किसान आवास योजना भनेर यो ट्रेनिङको लागि किसानहरू त्यहीँ 7वटा प्रदेशमा 7वटा चाहिँ त्यो केन्द्रहरू निर्माण गर्दैछु। त्यसमा चाहिँ अहिले यो खुमलटारबाट सुरु गरिसकियो र त्यसको निवेदन पनि आह्वान गऱ्यौँ हामीले। त्यो भनेको विशुद्ध कृषकहरू जो चाहिँ त्यहीँ आवास खाने पिउने बस्ने सबै चाहिँ त्यहीँ गर्ने र त्यो पुरा वैज्ञानिकहरू बसेका छन्, आपसमा छलफल गर्ने भए गर्छन्, नभए तपाईँको चाहिँ नि कसैलाई कृषक सङ्गति जोडिनु पनि पर्दैन, पत्ता लागेको प्रचार गर्नु पनि पर्दैन। बाहिरबाट चाहिँ ब्रिडहरू आएको छ, आएको आइछ सबै, यहाँ भएको पत्ता लगाएको पनि त्यसलाई फैलाउनु छैन, किसानसँग कुनै इन्टरेक्सन छैन, किसानलाई कुनै चाहिँ सुविधा पनि छैन। यस्तो स्थितिमा अहिले केही नसके पनि एउटा घर रहेछ अलिक ठुलो, त्यहाँ चाहिँ 15-20 जना किसान बस्न मिल्ने, त्यही घरमा बोर्ड लाएर सुरु गरिहाल भनेर त्यसलाई चाहिँ एउटा कृषक आवास परियोजना भनेर मैले बोर्ड लगाइदिएको छु अस्ति। त्यसलाई अहिले एउटा निर्देशिका बनाएर अगाडि बढाउँदैछौँ र कृषकहरूलाई पनि सिधै त्यहाँ तालिम दिने, सिधै तालिम दिने र उनीहरूसँगै त्यो टिम चाहिँ खेतमा आउने र यसरी यसरी गर्ने भनेर काम गर्ने। त्यो गर्दैनौ भने यो चाहिँदैन, यसलाई विघटन गरिदिउँ भनेको छु मैले। त्यस।